जम्नुभएका बहिनीहरू यति बेला सर्वप्रिय कलाकारका रूपमा यो स्टेजमा आउनुभएको छ। त्यसैले आग्रह गर्न चाहन्छु, त्यता बसेर हुँदैन अञ्जली अधिकारी, एकचोटि अगाडि त आइदिनुहोस्। त्यता बसेर हुँदैन अञ्जली अधिकारी, एकचोटि उठेर अगाडि आइदिनुहोस्। उहाँ नै हो अहिले पछिल्लो समय बहुतै चर्चित लोकप्रिय कलाकार, हजुरहरूले नायिका हुनुहुन्छ उहाँ, एकचोटि जोरदार ताली लगाइदिनुहोस्, जोरदार ताली लगाइदिनुहोस्। उहाँ हुनुहुन्छ पछिल्लो समय अत्यन्त चर्चित मोडल अनि चलचित्र क्षेत्रमा जमेकी बहिनी नायिका अञ्जली अधिकारी। बहिनीको डान्स अचम्म लाग्छ, त्यो कम्मरमा हड्डी पनि छैन जस्तो लाग्छ, अनि छाला पनि छैन जस्तो लाग्छ, रबड भयो जस्तो लाग्छ, कसरी भएको होला? त्यस्तो व्यक्तित्व हुनुहुन्छ। आज हामीलाई उत्साह थप्न आउनु भएको छ। बहिनी अञ्जली अधिकारीको उन्नति, प्रगति, दीर्घायु, श्रीवृद्धि, कला क्षेत्रको अझै वृद्धि होस्, हार्दिक सम्मान छ। यहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी बहुतै चर्चित ऐ भने जस्तै अर्को मोडल हुनुहुन्छ हामीसँग बहिनी यति बेला करिश्मा ढकाल, अगाडि आइदिनु होला बहिनी, किनकि उहाँ पछिल्लो समय अत्यन्त चर्चित मोडल हुनुहुन्छ। बहिनी करिश्मा ढकाल पछिल्लो चर्चित मोडल, यहाँहरूको तर्फबाट एकचोटि तपाईँको अभिनय राम्रो छ, हरेक ठाउँमा देख्न पाइयो, उहीँ हो करिश्मा ढकाल, एकचोटि आशीर्वादको ताली चाहियो, एकचोटि आशीर्वादको ताली चाहियो। भक्तको यति धेरै आशीर्वाद, योभन्दा बढी के चाहियो? हार्दिक सम्मान छ, आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै गरी पुरानो कलाकार, निकै पुरानो कलाकार, अत्यन्त सर्वप्रिय कलाकार, उहाँको स्वर सुमधुर आवाज मनपर्छ हामीलाई। यति बेला भोजराज काफले आउनुभएको छ, एकचोटि अगाडि परिचित भइदिनु होला। एकैछिनपछि पक्कै पनि सुमधुर भजन उहाँको स्वरबाट हामी सुन्नेछौँ। यति बेला भोजराज काफले आज अतिथि कलाकार। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ
भक्तले कति ठुलो ताली लाउनु भएको छ र उहाँको ओहो ममतामय माता ल जय जय होस्। त्यसैले भन्न चाहन्छु ल छोडियामा उहाँको आफन्तजनहरू सबैलाई एकमुष्ट रूपमा ओहो ल धर्मपत्नी उहाँको ल छोराहरू ओहो ल जय जय होस्। भरोसा भन्दा नि सकिँदैन, अधिकारीको खानदान ठुलो छ, मलाई थाहा छ। त्यसैले भन्न मन लाग्छ, कति भाग्यमानी माता तपाईले जस्तै सबैलाई भन्छु अरू मातालाई नि यस्तै छोरा पाइदिउँ। कति भाग्यमानी माता तपाईँ, सबैले यस्तै ज्ञानी अनि ध्यानी छोरा पाइदिउन्। अनि माताजी भन्नुहुन्छ मेरो छोराको नाममा एकचोटि सबै श्रद्धालु भक्तजनले आशीर्वादको ताली लगाइदिउन्, सबैले यस्तै ज्ञानी छोरा पाइदिउन्। हार्दिक सम्मान छ यहाँहरूलाई, हार्दिकतापूर्वक सम्मान व्यक्त गर्छु। र यही क्रममा मैले खोमन अधिकारी लगायत उहाँको माताजी लगायत सबैलाई सम्मान गर्दै यति बेला कलाकारहरूबाट एउटा विशेष प्रस्तुति जोड्न चाहन्छु। यति बेला गाई।
मैले गरेको छु एउटा।
भजन चाहिँ गर्नुभएको छ। कतिको आनन्द आउँछ यो भजनमा नृत्य गर्दा र अरू अन्य गीतहरूमा नृत्य गर्दा चाहिँ?
एकदमै आनन्द हुन्छ यो धार्मिक कुराहरूमा, अझ धेरै मन प्रफुल्ल हुन्छ। अनि त्यही भएर आज त उसले र मैले त झन् खाना पनि नखाइकन एकदमै मन आनन्द हुन्छ भनेर खानासाना नखाइकन आनन्दले आयौँ, बस्यौँ, भजन सुन्यौँ अनि रमाइलो पनि भयो, हामीलाई आनन्द पनि मिल्छ।
हजुर
मलाई पनि एकदमै आनन्द मिल्छ र म चाहिँ एकदम धर्मकर्म गर्न रुचाउने मान्छे पनि हो र यसरी भगवान्को नाउँमा एक फनको नाच्दा पनि आनन्द चाहिँ छुट्टै नै छ।
हजुर, अहिले हामी श्रावण महिनामा पनि छौँ। श्रावण महिनामा विशेष त सबैजना व्रत बस्ने, उपवास गर्ने गर्नुहुन्छ। सोमबार अझ विशेष गरी तपाईँहरूले यो महिनामा, यो वर्षमा बस्नु भएको छ कि छैन, के छ हजुर?
मैले बसेको छुइनँ यो वर्ष चाहिँ, हजुर मैले बसेको छैन,
हजुर हजुरको?
मैले पनि बसेको चाहिँ छैन, तर सोमबार सोमबार चाहिँ जस माछा मासुहरू चाहिँ छोड्छु, तर अरू बेलामा चाहिँ बारेको छैन।
आज भयो।
हजुर, अब एकदमै आयोजकले आज हजुरलाई सम्मान स्वरूप दुबोको मालाले यस्तै सम्मान गरेको छ। तपाईँहरू त अब सदाबहार राम्ररी देखिनुहुन्छ, आज झन् छुट्टै बेहुली टाइपको देखिनु भएको छ।
यो दुबोको मालाले पनि होला कि है, अनि एकदम बेहुलीवाला फिल पनि भइरहेछ मलाई त।
हजुर, बेहुलीवाला फिल भइसकेको छ। बेहुली चाहिँ कहिले हुने सोचमा हुनुहुन्छ त?
अब भगवान्ले जहिले जुराउनु भएको छ तहिले नै हुन्छ।
भगवान् पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ, माग्न पनि सक्नुहुन्छ।
भोलेनाथले, सबै भोलेनाथको हातमा छ, छिटै हुन्छ होला अब, खै त्यो त मलाई थाहा छैन।
हजुरको चाहिँ के छ?
मेरो पनि त्यही हो, मलाई पनि थाहा छैन, अब जे लेखेको छ त्यही हुने नै हो होइन। अब लेखेको कहिले छ लेखान्त त्यही दिन होला सायद।
लेखान्तलाई स्वीकार्न पर्छ।
हजुर।
अनि अहिले तिजको माहौल छ, तिजमा धेरै व्यस्त हुनुहुन्छ तपाईँहरू। कति गीतमा अभिनय गरिसक्नुभयो अहिलेसम्म तिजको?
मेरो चाहिँ योपालि एकदमै कम छ, धेरै छैन मेरो चाहिँ योपालि।
हजुर, हजुरको चाहिँ
मैले गर्न चाहिँ गर्ने छैन, तर काम चाहिँ भइरहेछ।
निरन्तर रूपमा अभिनय गरिराख्नु भएको छ। अब विदेश यात्रा पनि छ क्यारे हजुरहरूको, के छ अब यसपछिको दिनहरूमा हजुरको योजना चाहिँ?
मेरो चाहिँ म चाहिँ तिज, अहिलेको तिजमा चाहिँ इन्डिया जान्छु होला, ऊ चाहिँ क्यानाडा जान्छ होला अहिलेको तिजमा चाहिँ।
हजुर, क्यानाडा। अब अहिले पुनः म सङ्कट मोचन महायज्ञमै जोड्न मन लाग्यो, आउनुभएको छ, यहाँको माहौल हेर्दा चाहिँ कस्तो पाउनुभयो?
बुझिनँ मैले त।
यहाँको माहौल चाहिँ कस्तो पाउनु?
ए यहाँको एकदमै आनन्दित छ र जस पोजिटिभ छ भाइब्सहरू, अनि एकदमै हौसला।
हजुर,
अब किनभने पशुपतिनाथको काखमा, भोलेनाथको काखमा यसरी रम्न र झुम्न आउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु र यो अवसरको लागि चाहिँ हाम्रो राधिका हमाल दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई।
अब हजुरको पनि यहाँ आइसकेपछि यो अनुभव नै पहिलो भन्नुभएको छ। यहाँ आउँदाखेरि यहाँको माहौल देख्दाखेरि यहाँ भक्तजन, अब तपाईँ धेरै ठाउँमा जानुहुन्थ्यो, दर्शक हुनुहुन्थ्यो, यहाँ चाहिँ भक्तजन हुनुहुन्छ, कस्तो अनुभव गर्नुभयो?
भगवान्को कार्यमा भगवान्लाई सेवा गर्न पाउँदा एकदमै खुसी नै लाग्छ। अनि म त झन् आज त झन् एकदम धेरै एक्साइटेड, जस्तो सधैँ सुटिङ गरिराख्ने कहिलेकाहीँ बोर फिल हुन्थ्यो होइन, तर आज त्योभन्दा अलिकति छुट्टै, अनि मौसम पनि त्यस्तै छ, अनि भगवान्को साथमा हामी होइन, त्यही भएर मलाई झन् एकदमै रमाइलो लागिरहेछ।
हजुर, अब हाम्रो यो सङ्कट मोचन महायज्ञ गर्नुको अर्को उद्देश्य भनेको आश्रम निर्माण गर्नेछ, सङ्कट मोचनको कामना गर्नेछ। तसर्थ यो आश्रम निर्माण गर्नको लागि धेरैको सहयोगको पनि चाहिन्छ। तपाईँले श्रद्धालु भक्तजनहरूलाई के आग्रह गर्न चाहनुहुन्छ यहाँबाट?
म चाहिँ सकभर सबैजनाले जति सक्नुहुन्छ त्यति सब सहयोग गरौँ, हातेमालो गरेर अगाडि बढौँ र भगवान्ले नै छुट्टाएको मार्ग हो, भगवान्लाई साथ दिउँ। सबै मानिसहरू एकै हो, त्यसैले सबै मानिसहरूलाई पनि बुझौँ र साथ हात मेलो गर्दै अगाडि बढौँ भन्न चाहन्छु।
त्यही हो, सबै भनिहाल्यो अञ्जलीले, त्यही नै हो। सबैजनाले एक एक थुकी नदी भन्छ नि होइन, एक थुकी के भन्छ, सुकी सय थुकी नदी भन्छ।
सय थुकी नदी
त्यही भएर सबैजनाले सहयोग गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने यो फाउन्डेसन अझै सहज बाटोबाट हिँड्छ र अझ हाम्रो नानी बाबुहरूलाई पनि सजिलो हुन्छ। सो सबैजनाले सपोर्ट गरिदिनु होला फाउन्डेसनलाई।
भन्न चाहन्छ। हस्, यो समयको लागि हजुरलाई धेरै धन्यवाद।
Thank you.
जय।
Radhe Radhe, जय शम्भो।
Radhe Radhe.
हस्।
कृष्ण कन्हैया लालको अलि जोरले भनिदिनु होला है। गणपति बाबा मौर्यको, पशुपतिनाथको, मानव सेवा फाउन्डेसनको प्रमुख व्यास समेत सम्पूर्ण कार्यक्रमका सर्जकहरूको,
जय हो,
सम्पूर्ण भक्तजनहरूको, दाता महानुभावहरूको, बजरङ्गबली हनुमानको
जय हो, जय हो, जय हो।
धेरै धेरै धन्यवाद छ आजको उद्घोषकज्यू। तपाईँले आफ्नो एमसीको धर्म निर्वाह गर्ने क्रममा जे जति भन्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै म यो आफ्नो भनाइ अगाडि बढाउने अनुमति चाहन्छु। मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित सङ्कट मोचन महायज्ञका प्रमुख वाचक अमृत गुरु महाराजजी, सहायक वाचक गुरुजीहरू, फाउन्डेसनका र यो यज्ञका मूल कर्ता विजय मूर्ति लगायत सम्पूर्ण कर्ता साथीहरू, यो आयोजनामा आफआफ्नो तर्फबाट प्रत्यक्ष र अप्रत्यक्ष यथाशक्य भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण सहयोगी हात भएका साथीहरू, यो अत्यन्त पवित्र र श्रावण महिनामा आयोजित यज्ञमा सहभागी भएर